रविले गृह मन्त्रालय रासोपालाई दिनुपर्ने प्रचण्डलाई दिएको अल्टिमेटमको समय सकियो। गृहको कारण गठबन्धनमा उत्पन्न विवाद समाधान हुने प्रधानमन्त्रीको दावी। सन्दीप विरुद्धको निलम्बन फुकुवा गरेसँगै क्यानको चौतर्फी आलोचना। बन्द प्रशिक्षणमा सहभागी गराएपछि काठमाडौँमा प्रदर्शन। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको एकीकृत समाजवादीको निष्कर्ष। कंग्रेसको घमण्ड र माओवादीको सत्ता केन्द्रित सोचले नयाँ गठबन्धन बनेको अध्यक्ष नेपालको प्रतिवेदन। र विदेशबाट हुने तरकारी आयातले नेपाली उपभोक्ता सधैँ मारमा, उचित मूल्य नपाउँदा नेपाली किसान तरकारी फाल्न बाध्य। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री आफ्नो पार्टीलाई दिन सत्तारूढ दललाई दिएको 2 दिनको बटम लाइन सकिएको छ। पार्टीको बिहिबार बसेको केन्द्रीय र संसदीय दलको बैठकले शनिबारसम्म गृह मन्त्रालयबारे निर्णय गर्न र उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बोलाउन माग गरेको थियो। तर यस अवधिमा पार्टीलाई गृहमन्त्री दिने निर्णय पनि भएको छैन भने उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक समेत बस्न सकेको छैन। यद्यपि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सार्दै आएका विषयमा सबै पक्षसँग छलफल गर्ने आश्वासन दिएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार भएको स्थायी कमिटी बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै उनले आफ्नो कुरा भइरहेको र समस्या समाधान हुने बताएका हुन्। गठबन्धनलाई दिएको समय सकिएपछि रवि सरकारबाट बाहिरिन्छन् अथवा सरकारमै रहन्छन् भन्ने प्रश्न उब्जिएको छ। रासोपाभित्र सरकार छोड्नुहुन्न भन्ने मत धेरै रहेको छ। यस्तो अवस्थामा रासोपा सरकारबाट बाहिरिए पार्टी नै विभाजन हुने जोखिम बढेको कतिपयको तर्क छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनमा सकेसम्म राष्ट्रिय सहमति गर्ने निर्णय गरेको छ। शनिबार सम्पन्न स्थायी कमिटी बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राष्ट्रपतिको चुनावसम्म जाँदा सकेसम्म सहमतिको पक्षमा उभिने बताएका हुन्। त्यसो नहुँदा जोसँग विचार र लक्ष्य मिल्छ उसैसँग मिलेर जाने निर्णय गरेको उनले बताए। कंग्रेसले समेत सरकारलाई विश्वासको मत दिएको हुनाले यो वा त्यो दल नभनी माओवादीले राष्ट्रिय सहमतिको पहल गर्ने निर्णय गरेको पौडेलले जानकारी दिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले गृह मन्त्रालयका कारण सत्ता गठबन्धनमा भएको विवाद समाधान हुने बताएका छन्। स्थायी समितिको बैठकपछि पार्टी कार्यालय पेरिस डाँडामा पत्रकारले सोधेको प्रश्नको जवाफमा उनले गृह मन्त्रालय बारेको विवाद समाधान हुने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आफूलाई पुनः गृह मन्त्रालय दिन माग गरेका छन्, तर प्रचण्डले रविलाई गृह मन्त्रालय दिने संकेत गरेका छैनन्। यही कारण सत्ता गठबन्धनभित्र विवाद बढेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफूलाई नदिए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शनिबार बिहान छलफल भएको थियो। गृहमन्त्रीको विषयमा सत्तारूढ गठबन्धनमा विवाद भइरहेका बेला अध्यक्ष ओली प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। रबि लामिछानेले प्रचण्डलाई दिएको समय सीमा पनि शनिबार नै सकिएको छ। क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा सामेल गराएको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। क्रिकेट समर्थकहरूले शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले नेपाल क्रिकेट संघ क्यान विरुद्ध प्रदर्शन गरेका हुन्। बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा सामेल गरेको, नेपाल टी20 लिगमा फिक्सिङ गरेको भन्दै क्रिकेट समर्थकले क्यान विरुद्ध प्रदर्शन गरेका हुन्। सन्दीपको बलात्कार मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेका बेला क्यानले उनीमाथि निलम्बन फुकुवा गर्दै प्रशिक्षणमा सामेल गरेको हो। सन्दीप शुक्रबारबाट नेपाली टोलीको बन्द प्रशिक्षणमा सामेल भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अनुमति दिएपछि सन्दीपलाई टिममा सामेल गरिएको क्यानको भनाइ छ। क्यानको निर्णय विरुद्ध समर्थकले सामाजिक सञ्जालमा बोयकट क्यान अभियान समेत चलाएका छन्। सन्दीप विरुद्ध गत भदौ 21 गते प्रहरी वृत्त गौशालामा एक बालिकालाई बलात्कार गरेको भन्दै उजुरी परेको थियो। गत पुस 28 गते उच्च अदालत पाटनले सन्दीपलाई 20 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। सन्दीप पुस 19 गते धरौटी बुझाएर थुनामुक्त भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक उपलब्धि र जनताको अधिकार सानो संघर्षबाट प्राप्त नभएको बताएका छन्। आदिवासी जनजाति आयोगले शनिबार काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित वार्षिक उत्सव तथा जनजाति अध्ययन पुस्तकको लोकार्पण कार्यक्रममा बोल्दै उनले संविधान सभाबाट नयाँ संविधान बनाउने क्रममा विभिन्न संवैधानिक आयोगहरूका बारेमा गम्भीर रूपमा छलफल गरेको स्मरण गरे। गम्भीर छलफलपछि आदिवासी, महिला, दलित, मुस्लिम लगायतका आयोग बनाउने निष्कर्षमा पुगेको उनको भनाइ छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको दावी गरेका छन्। ललितपुरको बालकुमारी स्थित एक ब्याङ्क्वेटमा शनिबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटिको पाँचौं बैठक उद्घाटन गर्दै उनले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रपति निर्वाचनसम्म पनि थेग्न सक्ने अवस्था नरहेको जिकिर गरेका हुन्। संसदको रोस्टममा उभिएर संविधानको विरोध गर्नेहरू, राजतन्त्रको वकालत गर्नेहरू, संविधान कानून र नियमको पालना नगर्नेहरू सरकारमा रहेको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसबाट नेपाली जनतामा निराशा छाएको समेत तर्क गरे। नेपाललाई हिन्दू राष्ट्रमा परिणत गर्ने कुरा गरिएको उनको भनाइ छ। संविधानको उल्लंघन गर्ने मान्छेहरू सरकारको जिम्मेवारीमा बसेकाले त्यसले संकट निम्त्याउन सक्ने नेपालको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिका लागि आफूले रोई कराई नगर्ने बताएका छन्। पार्टीको गण्डकी प्रदेश समितिले शनिबार पोखरामा आयोजना गरेको जनवर्गीय संगठनको संयुक्त भेला तथा राजनैतिक अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर भट्टराईले राष्ट्रपतिमा आफ्नो नाम जोडिए पनि त्यसका लागि रोई कराई नगर्ने प्रश्न पारेका हुन्। हालसम्म भएका राष्ट्रपति राष्ट्रको छवि बढाउने भन्दा नेताको हतियार भएको डाक्टर भट्टराईको आरोप छ। शुक्रबार चितवनका किसानले नारायणगढ बजारको व्यस्त क्षेत्र पुलचोकमा तरकारी छरेर गरेको विरोधले देशकै कृषि क्षेत्रको बिम्ब चित्रित गरेको छ। नेपाली उपभोक्ता भारतबाट आयातित तरकारी महँगो मूल्यमा किनेर खान बाध्य भइरहेका अवस्थामा स्वदेशीले भने सडकमा फाल्नुपर्ने अवस्था छ। भदौमा 25 किलो टमाटर 2000 सम्ममा बेचेका उनीहरूले 2 साता अघिसम्म 800 रुपियाँमा बेचिरहेका थिए, तर पछिल्लो समय मूल्य घटेर 200 रुपियाँमा झरेपछि उनीहरू आन्दोलित बनेका हुन्। पश्चिम चितवन क्षेत्रमा 2 देखि 20 बिघासम्ममा व्यावसायिक तरकारी खेती गर्ने किसान 130 हाराहारीमा छन्, तर खर्च नै नउठ्ने गरी मूल्य घटेपछि बेच्न भन्दा फाल्न बाध्य भएको किसानहरूको भनाइ छ। बजारमा यतिबेला भारतीय तरकारी छ्यापछ्याप्ती भएका कारण मूल्य नपाएको किसानहरू बताउँछन्, तर सरकारले भने किसानको समस्या समाधान गर्ने आश्वासन दिएको छ। कृषि तथा पशुपन्छी मन्त्री ज्वाला कुमारी शाहले समस्याको खोजी गरिरहेको बताएकी छन्। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।